सिन्धुली जिल्ला उद्गमस्थल भई मध्य प्रदेश हुँदै भारतसम्म बग्ने कमला नदीको महिमा र महत्वलाई प्रचार प्रसार गर्ने उद्देश्यले कमलानदीमा सामुहिक अधिक मास स्नान गरिएको छ। अधिक मासको समापन तथा सोमबारे औँसीको पावन अवसरमा सिन्धुली जिल्लाका विभिन्न स्थानका श्रद्धालु भक्तजनहरूले कमला र गौतमी नदीको सङ्गम जलस्थलमा सामूहिक स्नान गरी कमला गंगाको पूजा अर्चना गरेका छन्।
आज सोमबारे औँसी र यो अधिक मासको पनि समापनको दिन देशभरका जलाशयहरूमा, नदी तलाउहरूमा आज बिहानदेखि श्रद्धालु भक्तजनहरूले पवित्र स्नान गर्ने र पूजा आराधना गर्ने क्रम चलिरहेको छ। यसै क्रममा सिन्धुली जिल्लाको यो पवित्र गौतमी र कमला नदीको सङ्गम स्थलमा आज बिहानदेखि श्रद्धालु भक्तजनहरूले यहाँ सामूहिक ढङ्गले स्नान गर्ने र कमलाजीको पूजा आराधना गर्ने, कमलाजीको यसको महिमा, यसको महत्त्व र यसको कमलाको मानव जीवनसँगको सम्बन्धलाई अझ महत्त्व दिएर यसको प्रचार प्रसार गर्ने र यसको महत्त्व र महिमालाई बढाउने उद्देश्यले सिन्धुलीका श्रद्धालु भक्तजनहरूको सामूहिक प्रयासले यो कमला र गौतमी नदीको सङ्गम स्थलमा यो स्नान गरेर पवित्र यो कमलाजीमा पूजा आराधना गर्ने र आफूले चाहेको वर माग्ने क्रम अहिले चलिरहेको छ।
आज औँसी, आज बारको हिसाबले त शिवजीको बार पनि भनिन्छ क्यारे। यो हिसाबले गर्दाखेरि यो ठाउँमा कलिगङ्गा कमलाले, मैले जगतगुरु बाल सन्तसँग पनि यो कुरा सोधेँ, यो अन्तिम कुन दिन नुहाउँदाखेरि त्यो पवित्र ठाउँमा नुहाउँदाखेरि हुन्छ र उहाँको सल्लाह अनुसार आजको दिन चाहिँ उत्तम दिन हो। यो चाहिँ 27-28 वर्ष पछाडि मात्र यस्ता उत्तम दिनहरू आउँछन्, त्यस कारणले आजको दिन यसको उत्तम छ भनेर हामीलाई जुन जगतगुरुले भन्नुभयो र आज हामी यहाँ नुहाइरहेका छौँ।
जहाँसुकै जाओस्, तर पनि धर्मशास्त्रमा उल्लेख भए अनुसार यो प्राण पुरुषोत्तम महिनामा त झन् विशेष महत्त्व छ। त्यस हुनाले यो अमावस्यामा त झन् विशेष महत्त्व छ। त्यस हुनाले जसले आएर यो कमला माइथान र यो गौतम सङ्गमीमा स्नान गर्दछ भनेदेखि मनोइच्छा पूर्ण हुन्छ। यदि उनका मनमा कुनै किसिमको भएको भए तापनि कुण्ठित भए पनि पाप नाश हुन्छ र जे इच्छा चाहन्छ त्यही हुन्छ।
हामी देख्न सक्छौँ श्रद्धालु भक्तजनहरू आज बिहानदेखि यो कमला नदीको किनारमा सहभागी भएर स्नान गर्ने, जल चढाउने, पूजा आराधना गर्ने क्रम अहिले पनि चलेको छ र यसलाई अझ आगामी दिनमा महत्त्व दिएर यो ठाउँमा सिन्धुली जिल्लाको मात्र होइन, यसलाई मध्यपूर्वी क्षेत्रकै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति यहाँ माघ महिनाभर यो कमला नदीमा स्नान गर्ने र कमला माई स्थानमा पूजा आराधना गर्ने क्रम पनि चल्दछ। विशेष पर्वहरू, विशेष चाडहरूमा पनि यहाँ सामूहिक ढङ्गले स्नान गर्ने क्रमलाई अझ निरन्तरता दिने जनाएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमला नदी, सिन्धुली।